मणिपुर के तोरीबारी में आज खेल, श्रद्धा और सामाजिक सहभागिता का एक ऐतिहासिक दृश्य देखने को मिला, जहां First Men's and Women's Gorkha Football Tournament 2026 का भव्य उद्घाटन समारोह आयोजित किया गया। ये फुटबॉल टूर्नामेंट स्वर्गीय श्रीमती लक्ष्मी माया लामिछाने की स्मृति में आयोजित किया गया है। इस अवसर पर खेल मैदान में विशेष रूप से निर्मित भव्य मंच लोगों के आकर्षण का केन्द्र रहा। आयोजन समिति के अनुसार ग्राउंड में इस मंच के निर्माण और साज सज्जा में श्री गंगा शर्मा लामिछाने के साथ साथ श्री रंजीत पौडेल का भी महत्वपूर्ण योगदान रहा। दोनों के सहयोग और टीम वर्क से ये मंच समय पर तैयार हो सका। आयोजकों ने बताया कि ये मंच केवल एक संरचना नहीं, बल्कि सामूहिक प्रयास, सामाजिक सहयोग और स्वर्गीय माताजी की स्मृति को समर्पित एक प्रतीक है। उद्घाटन समारोह के दौरान कार्यक्रम के मुख्य अतिथि श्री रमेश दुलाल द्वारा ग्राउंड के साथ साथ नवनिर्मित मंच का भी विधिवत उद्घाटन किया गया। मंच उद्घाटन के साथ ही पूरे मैदान में तालियों की गूंज सुनाई दी। इस ऐतिहासिक फुटबॉल टूर्नामेंट को प्रायोजित किया है श्री गंगा शर्मा लामिछाने ने, जबकि इसका आयोजन जनता क्लब तोरीबारी द्वारा किया जा रहा है। इस अवसर पर अतिथियों ने आयोजन समिति की सराहना करते हुए कहा कि ऐसे आयोजन युवाओं को खेल से जोड़ने के साथ साथ समाज में एकता और सकारात्मक संदेश देते हैं। उद्घाटन समारोह के पश्चात मुख्य अतिथि द्वारा प्रतीकात्मक किक ऑफ कर पुरुष एवं महिला गोरखा फुटबॉल टूर्नामेंट 2026 का आधिकारिक शुभारंभ किया गया। आयोजन समिति का कहना है कि ये टूर्नामेंट आने वाले दिनों में क्षेत्र के युवाओं को अपनी प्रतिभा दिखाने का अवसर देगा और स्वर्गीय लक्ष्मी माया लामिछाने की स्मृति को खेल के माध्यम से हमेशा जीवित रखेगा।
मलाई बहुत खुसी लागिरहेछ आज। हाम्रो रमाइलो होस्, राम्रो खेलौँ, भाइहरू, खेल्ने भाइहरूको पनि एउटा राम्रोसित डिसिप्लिन होस्। अहिले हाम्रो कमातोमीमा पनि सुरु हुँदैछ भर्खर गोर्खाको सबैको। तर यो फुटबल भनेपछि कुनै भाइहरूलाई पनि म भन्छु कि सुनिल छेत्री जस्तो भएर जाउन् मेरा भाइहरू, फुटबल खेलेर कुनै मञ्चमा पनि एउटा गोर्खाको नाम राम्रो रोसन गरून् भनेर म भाइहरूलाई भन्छु। म धेरै बोल्न पनि जान्दिनँ, आजसम्म मञ्चमा बोलेको पनि थिइनँ, आज फर्स्ट हो यो मेरो। आज हाम्रो मनी तामाङ भाइलाई पनि म भन्छु कि मिडियाको हरेक सपोर्टमा उहाँले हरेक गोर्खाको दुःख लिएर हिँड्नुपर्छ। उहाँलाई पनि जहाँ पुग्नुहुन्छ उहाँलाई पनि बहुत धन्यवाद छ मेरो तर्फबाट। जय हिन्द, जय गोर्खा।
ओम नमो भगवते वासुदेवाय। आज फेरि विष्णु पञ्चायन प्राङ्गणमा आज उभिन पाउँदा म धेरै खुसी लागेको छ। उहाँको कृपा आशीर्वादले हाम्रो काम सफल गर्न पाएको छौँ आज। उहाँलाई धेरै कोटि कोटि नमस्कार गर्दै मञ्चमा उपस्थित आजका चिफ गेस्ट श्री रमेश दुलालज्यू, गेस्ट अफ अनरमा यस भिलेजका भाइस चेयरम्यान मोहन पोखरेलज्यू, भरत सुवेदीज्यू, आशिष खड्काज्यू अनि फङ्सनल प्रेसिडेन्टमा गाउँका चेयरम्यान, साथै आइजिटिभीका मणिकुमारज्यू अनि मञ्चमा उपस्थित अरू डिस्टिङ्विस गेस्ट, गाउँका वुमेन सोसाइटी, जनता क्लब तोरीबारी मेम्बर्सहरू र यहाँ उपस्थित सबै दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो हार्दिक नमस्कार र न्यानो स्वागत छ। आज हामी यहाँ फुटबल ग्राउन्डमा एकदमै अर्थपूर्ण र गौरवपूर्ण अवसरमा एकत्रित भएका छौँ। यो नयाँ स्टेजको उद्घाटन र यसैसँग फुटबल कम्पिटिसनको शुभ आरम्भको लागि। पहिला यहाँ आयोजित एक उत्सवको कार्यक्रमको अवसरमा मैले यो स्टेज निर्माण गर्ने प्रतिज्ञा गरेको थिएँ र आज त्यो प्रतिज्ञा यथार्थको रूपमा परिवर्तन भएको देखेर मलाई अत्यन्त खुसी र सन्तोष महसुस भएको छ। यो स्टेज मात्रै एउटा संरचना मात्रै होइन, यो भविष्यमा खेल, संस्कृति र सामाजिक कार्यक्रमहरूको लागि महत्त्वपूर्ण मञ्च बन्ने मेरो विश्वास छ, जहाँ प्रतिभा, सोच र सकारात्मक सन्देशहरू खुलेर प्रष्ट हुन सकुन्। यो स्टेज मेरो स्वर्गीय आमा लक्ष्मीमाया लामिछानेको नाममा समर्पित गर्न पाउँदा म गहिरो गौरव र सम्मान महसुस गर्दछु। उहाँको जीवन प्रेम, मेहनतको सादगी ले भरिपूर्ण थियो र उहाँबाट पाएको शिक्षा हामीले जीवनको हरेक परिस्थितिमा सही दिशामा अगाडि बढ्न सदैव प्रेरणा दिन्छ। खेलकुद युवा विकासको लागि एक अत्यन्त महत्त्वपूर्ण माध्यम हो र आजबाट सुरु हुने यो फुटबल कम्पिटिसनले युवाहरूमा शारीरिक स्वास्थ्य, अनुशासन, एकता र स्पोर्ट्सम्यानसिपको भावना अझै मजबुत बनोस् भन्ने मेरो आशा छ।
आजको यो फुटबल कम्पिटिसनमा भाग लिनुहुने सबै टिमहरूलाई मेरो हार्दिक शुभकामना छ र सबै टिमहरूले फेयर एन्ड स्क्वेयरको भावनासँग खेलको नियमको पुरा पालना गर्दै एक अर्काप्रति सम्मान र स्पोर्ट्सम्यानसिप देखाउँदै राम्रो खेल प्रदर्शन गरून् भन्ने मेरो कामना छ। फेरि पनि जनता क्लब तोरीबारी अनि अमर निरौलाज्यू र अनि साथै सबैजना जो यो भवनको निर्माणमा साथ दिनुभएको छ, उहाँलाई मुरी मुरी धन्यवाद दिन्छु। अन्त्यमा यो कार्यक्रम र फुटबल कम्पिटिसनलाई सफल बनाउने प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सफल साथ दिनुहुने सबैमा धेरै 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 मुरी मुरी धन्यवाद दिँदै मेरो वक्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। Thank you.